देश असफलताको तदारमा छ, बर्बाद हुँदैछ, जनता केही पनि होइन भन्ने सन्देश गएको छ। दुई दलका प्रमुख नेता, दुई नेताका सत्ता स्वार्थले मेरो विचारमा लाज पनि लजाएको छ, विश्वासमाथि पनि विश्वास छैन, विश्वासमाथि विश्वास छैन भन्ने सन्देश गएको छ। तपाईँले जे पनि गर्ने, जनतामा एउटा बाचा गर्ने, काम अर्को गर्दा आउने पुस्ताले के सिक्ने तपाईँहरूबाट भन्ने प्रश्न गर्न चाहन्छु। आज जनताले यसको प्रश्न सोद्धा जनतालाई अराजक देख्ने, जनतालाई असभ्य देख्ने, जनतालाई बदमास भन्ने यो प्रवृत्ति हामी कति दिन सहेर बस्ने? जनतालाई थर्काउने जो प्रवृत्ति छ यसले देशलाई झन् गुमराह बनाइरहेको हामी हेर्दछौँ। हामी यी नेताहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूले जनतालाई गरेको बाचा किन तोड्नुभयो? जनताको जनादेश मान्नु लोकतन्त्रको धर्म होइन। यदि जनताको जनादेश अनुसार चल्ने तपाईँको धर्म हो भने किन यसरी धोका दिँदै हुनुहुन्छ? तपाईँहरूभन्दा त गाउँघरका व्यापारी सही छ। एउटा दलालले पैसा लियो भने दलाली वापत काम गरेर पैसा खान्छ। एउटा पसलमा हामी गयौँ भने पैसा दिए वापत वस्तु दिन्छ, वस्तु दिएन भने पैसा फिर्ता गरिदिन्छ। तर यी नेताहरूलाई अलिकति पनि नैतिकता छ भने जे बाचा गरेर भोट लिएका थिए त्यो बाचा गरेन भने भोट फिर्ता गर्नुपर्छ, गर्नु पर्दैन। अहिले देशमा जो नेताहरूले अनैतिक दिशामा, गद्दारीको दिशामा, जनता केही पनि होइन भन्ने दिशामा जो गइरहेका छन्, बोल्यो कि थर्काउने, बोल्नै हुँदैन, नेताहरूले त सोध्नै हुँदैन, जुन भाव दिन कोसिस गरिरहेका छन् त्यसलाई हामी ठिक ट्र्याकमा ल्याउने महत्त्वपूर्ण निर्णय गर्नु जरुरी छ। नेता नेता जस्तो छैन, नेता भनेको विश्वासको नाम हो। आज विश्वास भन्ने चिज छैन, किन नेताले धोखाको राजनीति गर्दैछ, अनैतिक राजनीति गर्दैछ, लुटको राजनीति गर्दैछ, स्थिरता ल्याउँछ भन्छन्। सरकार बनेको महिनो भइसक्यो, प्रदेश सरकारहरू गठन भएको छैन। गठन जहाँ भएको छ त्यहाँ जम्बो मन्त्रीमण्डल छ। कैयौँ प्रदेशहरू अहिलेसम्म प्रदेश सरकार बनाउन सकेका छैन। ती नेताहरूको बोली र व्यवहारलाई हामी हेऱ्यौँ भने कहीँ पत्याउने ठाउँ छैन। आज प्रदेशहरू अस्तव्यस्त भएका छन्, प्रदेशहरू काम गर्न नसक्ने स्थितिमा पुगेका छन्, संवैधानिक मान्यताको उपभोग पनि गर्न पाउन सकिरहेको छैन। भनेपछि जुन ढाँचामा देशमा भ्रष्टाचार भइरहेछ, लुट भइरहेको छ, प्रमुख नेताहरू नै लुटका मतियार छन्, काण्डका नायक छन्। यो अवस्थामा कसरी भ्रष्टाचार रोक्ने, भ्रष्टाचार कसरी कन्ट्रोल गर्ने? भ्रष्टाचारलाई रोक्न सकिएन भने देशलाई अगाडि बढाउन सकिँदैन। किन भ्रष्टाचार भनेको प्रमुख चुनौती भएको छ, प्रमुख समस्या बनेको छ। यसलाई हामी न्यूनीकरण गर्नुपर्छ र यो भ्रष्टाचारको नायक भनेकै प्रमुख नेतृत्वहरू हो। प्रमुख नेतृत्वहरू जब भ्रष्टाचारमा मुछिसकेपछि कसले कारवाही गर्ने? राज्यको हरेक इकाइमा भ्रष्टाचार छ। जुन जति ठुलो ओहदामा छ त्यति बढी भ्रष्टाचार, बढी भाग खाइरहेको सन्दर्भमा भ्रष्टाचारले निरुत्साहित गर्ने कुन विधि हो भन्ने हामी खोज्नु पर्दछ। म नेपाली जनतालाई भन्न चाहन्छु, अब देशको भ्रष्टाचार कन्ट्रोल गर्न नेपाली जनता अगाडि आउनुपर्छ। नेताहरू सबै भ्रष्टाचारमा डुबे, सबै काण्डका नायिके भए, सबै भ्रष्टाचारहरू खोज्दै जानुहुन्छ अनि ती नेता नै प्रमुख रूपमा देख्नुहुन्छ। त्यसैले यो भ्रष्टाचारीलाई जनकारवाहीको दिशा हामी लिन सक्नुपर्छ। हामी चाहन्छौँ हाम्रो यो ऐतिहासिक बैठकले भ्रष्टाचारीलाई जनकारवाही गर्ने, जनतालाई अग्रसर गराउने, भ्रष्टाचारी पनि अन्य अपराधी जस्तै, चोर डाका हत्यारा जस्तै एउटा अपराधी हो, त्यसलाई अपराधीको रूपमा जनताले बिहेभ गर्नुपर्छ अनि मात्र भ्रष्टाचारलाई हामी निरुत्साहित गर्न सक्छौँ। यो महत्त्वपूर्ण निर्णय लिन यो बैठक सक्षम हुनेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। हामी विशेष आग्रह गर्न चाहन्छौँ, नेपालमा जो व्यथिति छ, राज्य जसरी लुटकारी प्रवृत्तिका साथ अगाडि बढेका छन्, लुट्ने र विदेशमा लैजाने, भाग्ने, लुट्ने र भगौडा वर्गको पक्ष पोषण गर्ने जुन ट्र्याकमा गइरहेछन्, नेताहरू मनमानी गरिरहेका छन्, सीमित मुठीभर नेताको जो राज चलिरहेको छ, भन्नलाई लोकतन्त्र, चपाउने दाँत अर्कै भएको छ। नेपालको लोकतन्त्रलाई दलहरूले सिन्डिकेटमा कैद गरे, मास दिए। नेपालको लोकतन्त्र जनताले जनआन्दोलनबाट स्थापित गरेका थिए, ती लोकतन्त्रलाई दलहरू मिलेर मासे, दलतन्त्र बनाए। दुई दलहरू मिले र दलतन्त्रलाई मासे। दुई दलका नेताहरूको भित्र हेर्नुहुन्छ भने त्यसमा कहीँ न कहीँ विदेशीको गन्ध आउँछ र नेपालको अस्तित्व सङ्कटमा छ। यसो हेर्दा पार्टीको गठबन्धन जस्तो देखिन्छ, तर भित्र हेर्नुहुन्छ भने गुटको गठबन्धन छ।
लोकतन्त्र पार्टीको भएछ, पार्टीमा पनि ठुलो पार्टीको, ठुलो पार्टीमा पनि ठुलो गुटको, ठुलो गुटमा पनि ठुलो नेताले, अन्तत दुई चारजना नेता र उसको आसेपासेले देशलाई बर्बाद गरिरहेको छ। त्यसबाट हामी मुक्त हुन जरुरी छ। हामी चाहेका छौँ नेपालमा यो दलतन्त्र छ, दलतन्त्रको नाउँमा दुई चारजना राजाहरूले राज गरिरहेका छन्, त्यसको विकल्प दिन जरुरी छ।